नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीका तात्कालीन जेल सहयात्रीसँग कुराकानी गर्दैछौँ। 2028 सालमा झापा विद्रोह भयो र त्यो विद्रोह भइसकेपछि 2030 सालको आसपासमा थुप्रै व्यक्तिहरूलाई तात्कालीन सरकारले जेल हाल्यो र जेलमा पर्ने व्यक्तिहरूमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी राधाकृष्ण मैनाली, सीपी मैनाली, मोहनचन्द्र अधिकारी, रेवती रमण कुँवर लगायतका थुप्रै थुप्रै व्यक्तिहरू हुनुहुन्थ्यो। तीमध्ये कतिपय व्यक्तिहरू राष्ट्रिय राजनीतिमा चर्चामा रहनुभयो त कतिपय व्यक्तिहरू गुमनाम नै रहनुभयो। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा अाेलीसँगै तात्कालीन अवस्थामा करिब 15 वर्ष एकै ठाउँमा जेल व्यतीत गर्नुभएका, जेल जीवन व्यतीत गर्नुभएका, एकै ठाउँमा यसको अर्थ सँगसँगै जेल जीवन व्यतीत गर्नुभएका व्यक्ति रेवती रमण कुँवरसँग कुराकानी गर्दैछौँ। त्यो जेल अनुभव उहाँबाट सुन्छौँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको तात्कालीन अवस्थाको स्वभाव अनि त्यसयता उहाँहरूबीचको सम्बन्ध र प्रधानमन्त्री भइसकेपछिको सम्बन्धका विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। मैले नाम भनिसकेँ, रेवती रमण कुँवर। अहिले उहाँ आफूलाई किसान भन्न रुचाउनुहुन्छ। उहाँले कुन ठाउँमा कस्तो खालको किसानी पेसा अपनाउनु भएको छ यो त सोध्छौँ नै, सँगै उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, तर चर्चामा नरहेको राजनीतिज्ञ। अब म उहाँसँगै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु
तपाईँहरू सँगै जेल बसेकै केपी शर्मा ओली, तपाईँ
हजुर। अब 15 वर्ष, लगभग 15 वर्ष बसियो।
झन्डै 15 वर्ष बस्नुभयो।
अब म चाहिँ उहाँहरूसँग झेलमै चाहिँ मेरो भेट भयो, यस कारणले म झेलमा भेटिएका क्रान्तिकारीहरू भनेर चिन्छु र स्वागत पनि गर्छु। त्यसमा केपी शर्मा ओली हुनुहुन्थ्यो, आरके मैनाली, मोहनचन्द्र अधिकारी, घनेन्द्र बस्नेत, नारद वाग्ले, अनि त्यसपछि मनकुमार गौतम, सानो दुर्गा, ठुलो दुर्गा, डिगेन राजवंशी, जो कि पार्टी कार्यालयमा उहाँले अहिलेभन्दा म तपाईँको माधव कुमार नेपाल प्रधानमन्त्रीको पालामा उहाँले बल्खुमा झुन्डिएर आत्महत्या गर्नुभयो। यसको आफ्नै पृष्ठभूमि छ। उहाँ झापा सङ्घर्षको सबभन्दा लडाकु एउटा वर्गको, राजवंशी वर्गको लडाकु मान्छे हो। अब उहाँ के कारणले त्यहाँ चाहिँ लड्नु के अरे त्यसरी आत्महत्या गर्नुभयो, यसलाई पार्टी र राज्यले दुइटैले राम्ररी अगाडि ल्याउन सकेको छैन, जो कि उहाँलाई सम्मानित रूपले ल्याउनु पर्ने, यसको पृष्ठभूमि अलगै छ। अनि यसै गरी चाहिँ त्यतिखेर भारतबाट क्रान्तिकारी चाहिँ प्रशिक्षित भनेर एकजना बोलाइएको पनि थियो, राजेन राजवंशी भनेर। यद्यपि उहाँ केही त्यस्तो सैद्धान्तिक रूपले केही जान्नुहुन्न थियो, लडाकु स्वभावको हुनुहुन्थ्यो। यसको बारेमा नि पछि विवाद, पछि भनौँला, विवादहरू आयो। त्यो यस्तो अवस्थामा उहाँहरूलाई मैले झेलमा भेटेँ र झेलमा त्यो कालमा उहाँहरूसँग बोल्ने हिम्मत पनि कसैले राख्दैनथे। बोल्यो भने तिमीहरू बन्दीहरूलाई यो यो सजाय हुन्छ भनेर बडा आतङ्कित मचाएर उहाँहरूलाई बोल्न पनि अरूसँग दिएको थिएन र अरू बोल्न पनि डराउँथे। यस्तो अवस्थामा मलाई त्यो झेलभित्र लग्यो, न के अरे सेन्टर जेलभित्र, र मलाई पनि नबोल्ने कुराको प्रशासनले आदेश गर्यो। मैले भने मलाई जुन न्यायाधीशले सर्वस्वसहित 20 वर्ष कैद गरिरहेछ, त्यही न्यायाधीशले चाहिँ यो जेलभित्र कोहीसँग बोल्न पाउँदैन भनेर लेखेर दिनु पर्यो, तपाईँहरूले लिएर आउनु पर्यो, अनि मात्रै म मान्छु, नभए मान्दिनँ। यसो भनेपछि मलाई अलिकता धक्का पक्का त्यस्तै ठाउँमा राख्ने पिटपाट पनि गरियो। त्यसलाई पनि व्यवस्था गर्दै उहाँहरूसँग बोलेपछि अनि हामी एकता हुँदै गयो, सँगै खाइयो, सँगै बसियो। त्यसको 3-4 महिना पछाडि झेल सङ्गठनमा नि म उहाँ आरके, केपी, सिपी, अरू साथीहरू लगायतकासँग
हुन्छ, तपाईँको जेल अनुभव सुन्छौँ हामी।
यो सुरुको चाहिँ
अब सुरुको त्यो भयो, पछिल्लो पनि सोध्छु।
सुरुको त
र अहिले चाहिँ तपाईँ आफूलाई किसान भन्नुहुन्छ, के गरिरहनु भएको छ?
अब
तपाईँसँगै जेल बसेका केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, यो सोधेँ तपाईँलाई।
यो ठिक छ, एकदम धन्यवाद, यो राम्रो प्रश्न ल्याइदिनु भयो। अब केपी शर्मा ओली जेल मुक्त भइसकेपछि उहाँ एउटा दृष्टिकोण बोकेर त्यो कार्यदिशातिर अगाडि बढ्नुभयो, जस्तै कि सङ्गठनात्मक कार्य, सैद्धान्तिक कार्य अगाडि बढ्नुभयो। म कतापट्टि लागेँ भन्नुहुन्छ भने नेपालको समग्र विकास चाहिँ सैद्धान्तिक र दार्शनिक रूपले कसरी सम्भव छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय जति यहाँ चाहिँ दबाबहरू, विकासको विपरीत दबाबहरू आएर छन्, यसलाई झेल्न कसरी सकिन्छ र नेपालको त्यो तागत कसरी बन्ने भन्ने दिशाबाट अध्ययनतिर लागेँ। यी दुईटाबाट अलग अलग भएका हुनाले मैले सङ्गठनभित्र आफ्नो वर्चस्व कायम गर्न सकिनँ। सङ्गठनभित्र वर्चस्व कायम गर्न नसक्ने मान्छे धेरैजना पछाडि परेका छन्, राजनीतिकै बुझाको जतिसुकै जे भए पनि। त्यो यही कारणले उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएछ। त प्रधानमन्त्री बाहिरदेखि बाहिर बसेर हामीले उहाँलाई अहिले पनि भरपुर सहयोग र समर्थन जुटाइराखेका छौँ।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
म अहिले धनियाँ खेती गर्दैछु हरसिद्धिमा, हरसिद्धिको 19 नम्बर वडामा,
कहाँ गर्नुभएको छ? कति रोपनीमा छ, के छ?
दुई रोपनी जग्गामा।
त्यो धनियाँ खेतीका विषयमा प्रधानमन्त्रीलाई थाहा छ?
मैले प्रधानमन्त्री त्यसको फोटोहरू सबै खिचेर म झार उखाल्दै कुटो खन्दै गरेको बेलाको फोटो खिचेर उहाँको उसमा हालिदिइसकेको छु।
उहाँलाई भेट्नुभयो प्रधानमन्त्री भइसकेपछि?
यसपालिको प्रधानमन्त्री भइसकेपछि हात साथ त मिलाउनु पाइयो, बसेर बडा सौहार्द साथको कुरो गर्ने उहाँले समय दिइराख्नु भएको छैन।
अघिल्लो पटक भेट भएको थियो, अलि राम्रैसँग गफ राख्नु भएको थियो।
अघिल्लो पटक हामीले चाहिँ बसेर चियासा खाने, अब यस्तै छ, लामो समयसम्म सरकार टिक्दैन होला, परिस्थिति यस्तै छ, यी कुराहरूसम्म भएका थिए 9 महिने कालमा चाहिँ। यो
कति जति बस्नु भएको थियो त्यति बेला तपाईँहरूसँगै?
होइन, उहाँसँग त्यस्तै दुईचोटि भयो, किनभने उहाँको कार्यव्यस्त मलाई थाहा छ।
दुईचोटि सँगै बस्दा त्यो जेलका ती दिनहरूको कतिको सम्झना आउँदो रहेछ, कतिको त्यो कुरा गर्नुहुन्छ प्रधानमन्त्री र तपाईँ पनि, या त्यो कुराहरू खासै हुँदैनन्?
उहाँले होइन होइन अब होइन यस्तो कुरो, अब कतिपय कुराहरू स्मरण गर्दै जाँदाखेरि मलाई पनि भावुक बनाउँछ, दुखित बनाउँछ। आखिरी जग त त्यही नै हो। अनि यस्तो यस्तो ठाउँमा कमजोरी गरेछौँ भन्ने कुराहरू कहिलेकाहीँ छोटो स्मरण चाहिँ हुन्छ, किनकि म प्रधानमन्त्री भएपछि त्यो लामो स्मरण गर्न पाइएन। जब नवौँ महाधिवेशनको सम्म आइपुग्दा त्योभन्दा अगाडि त व्यापक चर्चा हुन्थे।
तपाईँको र प्रधानमन्त्री केपी शर्मा ओलीको त्यति बेला 2030 पछि होइन, जुन तपाईँहरू जेलमा रहनुभयो, सम्बन्ध कस्तो थियो तपाईँहरूको दुईजनाको सोधेँ मैले।
अब उहाँहरूको चाहना आम बन्दीहरूलाई पनि राजनीतिक रूपले सचेत बनाउनुपर्छ भन्ने एउटा दृष्टिकोण थियो। मेरो पनि असल मान्छेहरूसँग सम्बन्ध होस्, यो सर्वस्व सहितको 20 वर्ष जीवन चाहिँ मजाले गुज्रियोस्, जानेर बुझेर यो के कारण रहेछ भन्ने धारणा भएका हुनाले सबभन्दा नजिक सबभन्दा बुझाको रूपले उहाँहरूसँग सम्बन्ध भयो, दुइटैकै चाहनाको उनमा। अनि यसपछि उहाँहरूले
त्यति बेलाको तपाईँहरूको दैनिकी भन्दैन न, हुन त जेल आफैमा कठिन हुन्छ नि त्यो ठाउँ, यद्यपि तपाईँहरू जेलमा रहँदा के के गर्नुहुन्थ्यो, के के हुन्थ्यो त्यो भनिदिनुहोस् न।
पहिला त प्रशासनले हामीलाई एक ठाउँ हुन दिन्थेन, एक ठाउँ खाना हप्ता दिन दियो भने फेरि अलग अलग बनाइदिन्थ्यो, बोल्न त्यति राम्रो दिँदैन थियो, अनि बन्दीहरूसँग घुलमिल गर्न दिँदैन थियो, एक आपसमा नै बसेर छलफल गर्न दिँदैन थियो। त्यो चाहिँ प्रशासन त्यतिखेरको जेल प्रशासन गृह मन्त्रालयदेखि लिएर त्यतिखेरको अञ्चल कार्यालय सबै आतङ्कित थियो। झापालीहरू यिनीहरू चाहिँ बडा चाहिँ खुङ्खार अपराधीहरू हुन् भनेर। त्यति हुँदाहुँदै पनि अपराधीको ठाउँबाट नहेरेर यिनीहरू चाहिँ भोलि केही न केही गर्ने मान्छे हुन्, यिनीहरू सतर्क रहनुपर्छ भन्ने उनीहरूको चाहिँ अभिव्यक्ति पनि आइरहन्थ्यो प्रशासनको सरकारको तर्फबाट।
त यस्तो कुरो त्यतिखेर थियो। र हामीहरू बिहानै उठेर चाहिँ के गाउँथ्यौँ भन्दा पूर्व रातो भयो सूर्य उदायो भन्ने गीत गाउँथ्यौँ। प्रशासनले पछाडिबाट भक भक लात्तीले हान्दा पनि हामी त्यो गीत गाइरहन्थ्यौँ। यद्यपि अलिखेरमा समातेर गोलघर हाल्थ्यो। यस्ता क्रम हुँदै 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 जाँदाखेरि 2 वर्ष पछाडि त्यहाँका बन्दीहरूले सबै गीत गाउन थाले, जो जो हामी गाउँथ्यौँ गीत। अनि अब त्यसका एक दुईवटा लाइन त मलाई अहिले पनि थाहा छन्। अब यी कामहरू सबैले गर्नुपर्थ्यो, जहाँसुकै होस्, चाहे एक्लै होस्।
एक दुईवटा लाइन थाहा छन् भन्नुभयो, यसो भनिदिनुहोस् न त एकपल्ट।
अब के छ भन्दा अब सामन्तलाई नगिडे सैनिकसँग नभिडे आउँदैन है जनवाद छमछम नाचेर, कोही खान्छन् अपच गरी डकर फ्याँकी फ्याँकी, हामी बस्छौँ भोका भोकै रुन्चे हाँसो फ्याँकी, सामन्तलाई नगिडे सैनिकसँग नभिडे आउँदैन है जनवाद छमछम नाचेर। त यस्तो गीत गाउँदाखेरि प्रशासनलाई साह्रो चिड हुन्थ्यो, हामीलाई बडा खुसी हुन्थ्यो। अनि अब जस्तै कि अब त्यो पछि त हामीले यो केमा भन्दाखेरि बलिदानमा पनि ती गीतहरू पार्यौँ। ती गीत हामीले जेलभित्रै गाउँथ्यौँ। यद्यपि त्यो चाहिँ पछि प्रदीप नेपाल अनि सुभाष नेमाङहरू जेलमा गइसकेपछि उहाँहरूले लगेको गीत हो, त्यसलाई पनि हामीले गाउँथ्यौँ। अनि जस्तै 3-8 नियम भनिन्छ, यो चाहिँ कम्युनिस्टहरूको गीत, अहिले पनि त्यो गीतलाई यिनीहरूले कम्युनिस्ट पार्टीले यथावतै राखेको छ। त्यो चाहिँ प्यारिस कम्युनको बेलामा लेखिएको गीत हो। यिनका अदालतबाट हामी
यो गीत तपाईँहरूसँगै गाउनुहुन्थ्यो, केपी शर्मा ओली, राधाकृष्ण मैनाली, तपाईँहरू कतिको यहाँले अघि भन्नुभयो हुन त खास घुलमिल हुन दिँदैन थियो सुरुमा, पछिल्लो समयसम्म पनि घुलमिल हुन नदिने त्यस्तै अवस्था थियो या तपाईँहरूको घुलमिल कुन तहसम्मको हुन्थ्यो?
सँगै सबै सँगै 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 एकदमै होइन। उनीहरूको कस्तो थियो भन्नुहुन्छ भने त्यहाँ राजदरबारदेखि लिएर अञ्चलाधीश सिडिओकोसम्म पनि सिआइडीहरू हुन्थे। यद्यपि पछिल्लो कालमा भारतले पनि त्यहाँ सिआइडी पठाएको थियो। उनीहरूको सिआइडीहरूको रिपोर्टको भरमा हामीलाई घुलमुल हुन दिने अनि फेरि फुटाउने यी कारणहरू थिए। ती पछिल्लो चरणमा हामीले राम्ररी अध्ययन गरिसकेपछि तिनीहरूलाई अनुकूल हुने हामीले वातावरण आफै सिर्जना गऱ्यौँ, चिन्न थाल्यौँ। कोही त्यसो भइसकेपछि उनीहरूसँग राम्रोसँगले बोलचाल गरिसकेपछि अनि उनीहरूको चाहिँ रिपोर्टमा हामी ठिकै मान्छे देखिन थाल्यौँ। यिनीहरू जेलका नियमहरूलाई तोड्ने होइन, यिनीहरू पनि कैदी हुन्, मान्छे हुन्। अब एउटा चाहिँ शोषण दमनको विरुद्धमा लागे युवकहरू हुन् भन्ने दृष्टिकोण उनीहरूमा पारिसकेपछि अलिअलि हलुको भइसकेपछि हामीले लगभग लगभग 6-7 महिना एक ठाउँ खान पाउँथ्यौँ वर्षमा।
वर्षमा?
अनि फेरि अर्कै किसिमको आउँथे, अब हामीले चिनेका हुँदैन थियौँ, फेरि फ्यास्टाफुस्टा पार्थे। त यसमा चाहिँ
एकै ठाउँमा हुँदाखेरि चाहिँ जुन 6-7 महिना वर्षमा 6-7 महिना चाहिँ एकै ठाउँमा खान पाउँथ्यौँ भनेर भन्नुभयो, त्यति बेला चाहिँ तपाईँहरूका गतिविधिहरू कस्तो हुन्थे, जुन दैनिक गतिविधिहरू भनिदिनुहोस् त?
अब हामी एकै ठाउँ होइन, एकै ठाउँ खान पाउँदाखेरि हामी के खाँदा खाँदै पनि वर्ग विश्लेषणहरू गर्न पाउँथ्यौँ। अनि कम्युनिस्ट भनेको के हो, अब जस्तै कि लेनिनले म्याक्सिम गोर्किनलाई परिवर्तन गर्दा कस्ता कस्ता शैली अपनाउनु भयो, अनि प्यारिस कम्युन के हो, रुसमा कम्युनिस्ट विचार कसरी प्रबल भए, त्यहाँको राज्यकाल शासनकाल कस्तो थियो जहाजहरूको, यी तमाम कुराहरू छलफल गर्न पाउँथ्यौँ एकै ठाउँ हुँदा।
ख्याल ठट्टा, हाँसो, रमाइलो, हँसी मजाकहरू कतिको हुन्थ्यो
होइन, हाँसी मजा पनि गर्थ्यौँ, होइन हुन्थ्यो। हामी कतिपय कुरा त ख्याल ठट्टैमा पुरा गरिदिन्थ्यौँ।
त्यति बेलाका? केही हुन्छ नि रमाइला भनौँ न, जेलमा जुन 14-15 वर्षसम्म रहँदाखेरि कठिन त आफैमा थियो, यद्यपि जेलमा रहँदा साथीहरू तपाईँका जो तात्कालीन साथीहरू KP Sharma Oli, RK Mainali, CP Mainali, Mohanchandra Adhikari लगायतका जो जो हुनुहुन्थ्यो र कति त पछि कति त मारिनु पनि भयो। तपाईँहरूको त्यति बेलाको त्यो रमाइला क्षणहरू पनि त थियो होला नि होइन?
थिए हाम्रा रमाइला क्षण के हुन्थे भन्दा एउटा त हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट दिवसहरू आए, अनि तपाईँको चाहिँ जस्तै कि महिला दिवसहरू, यो चाहिँ सिकागोबाट आएका महिलाहरूको चाहिँ मतलब कि शहीदका दिवसहरू आए, उनीहरूका चाहिँ मतलब त्यस्तै मार्क्सको, लेनिनको, स्टालिनको अनि माओको त पछि आएका थिए। अनि यिनीहरूको आउँदाखेरि हामी बडा खुसी मनाएर रातो चिया भए पनि त्यसै टर्रो नुन हालेर भए पनि खाएर बडा खुसी मनाउँथ्यौँ। ताकि आज के हो त भन्दाखेरि हाम्रा चाहिँ आज हाम्रो चाहिँ फलानाको जन्मदिन हो, यस कारणले हामीसँग नभयो नि यो भनेर आफै साथीभाइहरूको जन्मदिनलाई जोडेर हामी ती कार्यक्रम मनाउँथ्यौँ। अब त्यस्तो बेलामा के हो त, कसरी त चाहिँ मार्क्सवाद भइस् भनेर आरके र केपीको खुब ठट्टा चल्थ्यो क्या। अब त्यो ठट्टा ठट्टामा उहाँहरू चाहिँ बडा नजिक पनि देखिनुहुन्थ्यो, नजिक पनि हुनुहुन्थ्यो। यी क्रममा अलिकता धेरै संवेदनशील देखिने चाहिँ विभिन्न कारणले केपी नै हुनुहुन्थ्यो। उहाँलाई तिनवटा रोग थिए, एउटा पेप्टिक अल्सर थियो, एउटा हिकिक थियो, एउटा टिबी थियो। टिबी यस्तो अवस्था उहाँ खानापिना त्यस्तो नरुचाउने, अनि त्यतिखेरको दबाई पानी पनि त्यति उपयुक्त थिएन। अनि उहाँलाई चाहिँ प्रशासनले के गर्थ्यो भन्दाखेरि हामीसँग राख्नुभन्दा पनि टिभी छ, टिभी रुममा राख भन्थ्यो। त्यहाँ झन् अप्ठ्यारो थियो, विभिन्न चाहिँ अवस्थाका मान्छेहरू थिए। अनि त्यसबाट पनि हामीले जोगाएर यस्तो यस्तो हो, हामी अलग्गै रेखदेख गर्छौँ भन्थ्यौँ। हिकी हुनुहुन्थ्यो, खानुहुन्न थियो। यद्यपि हामीले कपडा धुने, खाने, बर्तन धुने सामूहिक रूपले गर्ने गरेका थियौँ। अब यसरी हामी चाहिँ रमाइलो गर्दाखेरि पनि अब के छ त, जेलमै मर्ने होला, यसै खेलठट्टा त गरौँ न भन्ने हाँस्ने, तर त्यसमा पनि राजनीतिक कुराहरू पनि जोडिएका हुन्थे। माओका कोटेसनहरू जोडिन्थे, जस्तै कि मान्छेलाई चिन्नु पर्यो भने हिजो आज भोलि तिन चरणबाट चिन्ने भनिन्थ्यो। अनि तिन चरणमा चिन्दा हिजो को थियो त, हिजो अर्कै के चिज त भन्दा सामन्तको छोरो थिए भन्थे केपीले। अब याम्सी पनि त हेर्न मन मनको भतिजो भएर यस्तै यस्तै कुराबाट मोहनचन्द्र यस्तै यस्तैको भित्र एउटा ख्याल ठट्टा निकालिन्थ्यो क्या।
एमसी मोहन चन्द्र अधिकारी।
अब अरू कुराबाट निकालियो भने प्रशासनले हामीलाई त्यसै पनि अर्कै किसिमको दृष्टिकोण थियो। अनि यस्तो बिचमा आपसलाई नै कहिले उसलाई उचाल्ने, कहिले उसलाई उचाल्ने, कहिले उसलाई उचाल्ने, यस्तै भएको थियो। अब एक दिन हामीले चाहिँ के गर्यौँ भन्दा खास गरेर केपी र घनेन्द्र बस्नेत भचुरको हुनुहुन्थ्यो, उहाँहरू अलिकता मजाको ख्याल ठट्टा गर्नेमा हुनुहुन्थ्यो। त्यस्तो खालको अहिले पनि केपी शर्मा ओली अलिकता ख्याल ठट्टा निकाल्नुहुन्छ नि त, शैलीहरू ट्याक्क टुक्का टुक्की। उहाँहरूले के गर्नु, आज नाच्ने भन्नुभयो। अनि नाच्ने कुरोमा के गर्नुभयो त भनेपछि लु रमन दा, मलाई रमन दा भनेर सबैले भन्नुहुन्थ्यो, रमन दा अगाडि आउने भन्नुभयो, लु नाच्ने भन्नुभयो। अनि नाच्दाखेरि ताली बजाउनु, म नाच्न थालेँ आफ्नै किसिमले। अनि त्यतिखेर प्रशासनका मान्छे आए, प्रशासनका मान्छे अरू आउने बित्तिकै त्यहाँ त एउटा आतङ्क छाए जस्तो हुन्छ क्या, भित्र बन्दीहरू कोही बोल्न नसक्ने, कोही के। अनि म चाहिँ नाचिराखेँ। अनि उहाँहरूले आएर सोद्धाखेरि के भने भन्दा के भएको यो भन्दा हेर्नु उहाँलाई के भएको पनि अहिलेदेखि उफ्रिराख्नु भएको छ। त यस्ता किसिमका मजा पनि गरेर एकाअर्कालाई तल झार्ने माथि गर्ने यी कामहरू भइरहन्थे। अनि राजनैतिक ठट्टा पनि हुन्थे, फलानु ठाउँमा यसरी क्रान्ति गर्ने मान्छेहरू प्रधानमन्त्री भए के के भए, हामी चाहिँ के हुने होला यस्ता पनि जान्थे।
त्यति बेला त्यो प्रधानमन्त्रीको सपना हुन्छ नि, पछि जेलबाट छुटिसकेपछि कुनै राजनैतिक दलको ठुलो नेता त्यस्तो बन्न सक्छौँ होला हामीहरू भन्ने त्यस्तो कुराहरू हुन्थ्यो उहाँहरू बिचमा, तपाईँहरू बिचमा
होइन, हामी त के भन्दाखेरि सपनाभन्दा पनि छलफलमै ल्याइन्थ्यो।
त्यो सपना देख्नुहुन्थ्यो?
हामी आजका राजनीतिज्ञहरू सफल भइयो भने कहाँ पुगिन्छ त, कहाँ पुगिन्छ, पुग्ने ठाउँ कहाँ हो, त्यहाँ पुगेर गर्ने काम के के हुन्, के हामी त्यो गर्नलाई अहिलेदेखि तयार छौँ? त्यो यो कुराले एउटा नयाँ किसिमको परिवर्तन ल्याइदियो। र नयाँ किसिमको परिवर्तन के ल्याइदियो भन्नुहुन्छ भने जहाँ व्यक्ति हत्याबाट अगाडि सारेको राजनीतिक छिटोभन्दा छिटो सम्हालेर चाहिँ यो चाहिँ सामाजिक रूपमा कसरी जाने त भन्दाखेरि जनआन्दोलन जाने, जनताको मन जितेर जाने, बहुदलीय प्रतिस्पर्धाबाट जाने र कसैलाई कसैलाई मारेर कुनै ठाउँमा चाहिँ जितिँदैन केही। आखिर एउटा मान्छेको उमेरै कति हुन्छ
जुन त्यो झापा विद्रोहमा जे भयो त्यसबाट तपाईँहरू जो जेलमा बसेकाहरूलाई कुनै कुनै बेला पश्चाताप पनि हुन्थ्यो कि?
होइन, हुन्थ्यो हुन्थ्यो किनभने मान्छे मारेर कोही पनि खुसी चाहिँ हुँदैन। हेर्नु, सचेत मान्छे परिवर्तनशील छ, रूपान्तर हुन चाहन्छ भने कसैले पनि कसैलाई मारेर ऊ खुसी हुन्छ, चिन्तित हुँदैन भन्ने कुरो चाहिँ हुँदै होइन। यो झापा सङ्घर्षले देखाएको कुरो हो,
तपाईँ त विद्रोहमा सामेल भएको भन्दा पनि विद्रोहीसँग जेलमा पुगिसकेपछि भेट भएको व्यक्ति।
भेट भएको कुरो हो।
केपी शर्मा ओली, सीपी मैनाली लगायतका जो जो नेता, अहिलेका नेता भनौँ, त्यति बेलाका त जो युवाहरू नै हुनुहुन्थ्यो होइन, नेताका रूपमा भन्दा पनि उहाँहरूमा कस्तो खालको त्यो अनुभूति उहाँहरूले व्यक्त गर्नुहुन्थ्यो, के हुन्थ्यो त्यो चाहिँ त्यो विद्रोहका विषयमा केन्द्रित रहेर हामीले यतिसम्म चाहिँ नगरे हुन्थ्यो भन्ने खालको आउँथ्यो कि, किनकि कति त्यहाँका झापामा मान्छेहरू मारिएका थिए होइन, मारिएको थियो, त्यसलाई कसरी सम्झिनुहुन्थ्यो?
त्यतिखेर अब कसरी सम्झनु त्यसको म प्रत्यक्ष उदाहरणसहित भन्छु। पाँचौँ महाधिवेशन विद्यार्थीहरूको चाहिँ अनेरा सुबुको पाँचौँ महाधिवेशन सरकारले हुन दिएन, अलिकति बोल जबत गरौँ, टङ्क कार्की लगायत अरू सुभाष निमाङ, प्रदीप नेपाल आदि, राजेन्द्र पाण्डेहरू जेलमा पर्नुभयो। जेलमा परिसकेपछि उहाँले त्यसलाई चाहिँ त्यो झापा आन्दोलन चाहिँ यी कारणले हामीले गल्ती गऱ्यौँ। अब त्यो दृष्टिकोण बोकेर विद्यार्थीहरूले पनि अगाडि बढ्ने होइन। तर यी कुराले हामीलाई के चाहिँ सिकायो भन्दाखेरि अब हामीले यसलाई प्रचार प्रचारमा जाने र व्यापक सङ्गठन गर्ने र विचारले मान्छेलाई परिवर्तन गर्ने। त्यो यो दौडानमा त्यतिखेरदेखिको कुरो आयो। अब त्यस्तो हुन्थेन, हामीले गल्ती गरेकै होइन, यो त हामीले ठिक गऱ्यौँ भनेको भए त्यसरी तिनीहरूलाई प्रशिक्षण गर्न त सकिँदैन थियो। झापै सङ्घर्षको बारे हामीले जे गऱ्यौँ महान गऱ्यौँ, तपाईँहरू पनि यही गर्नुहोस् भनिन्थ्यो। त्यो अहिले सुभाष नेमाङहरू, प्रदीप नेपालहरू त ठिकठाममा हुनुहुन्छ। सुभाष नेमाङ त दुई दुईचोटि चाहिँ मतलब कि सभामुख पनि भइसक्नुभयो। त्यो त्यतिखेर जति पनि बन्दीदेखि लिएर अरू सबैलाई जुन विद्यार्थी, शिक्षक र पछि जाने नेपाली कङ्ग्रेस, रोहित पनि पछि जानुभएको थियो, मानन्धर समूहको जानुभएको थियो, यो निलम्बर आचार्य पर्नु भएको थियो, उनीहरूलाई पनि त्यतिखेर हामीले चाहिँ कमिटीगत निर्णय गरेर त्यही कुरा गल्ती गऱ्यौँ, अब त्यसलाई हामीले गल्ती स्वीकार गरेर जानुपर्छ र झापा सङ्घर्षका नकारात्मक पक्षलाई हामीले बेलैमा स्वीकार्नुपर्छ।
भनेपछि झापा विद्रोहका क्रममा तात्कालीन युवाहरूका तर्फबाट जसलाई मारियो त्यसप्रति चाहिँ पश्चाताप थियो जेलमा रहनेहरूको।
पश्चाताप एकदम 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 ठुलो पश्चाताप गरियो त्यहाँ। हामीले यो काम गर्नु गलत थियो, हामीले पनि यी कुराहरूलाई सुझबुझ गऱ्यौँ न। अर्थात् यस कुराको लामो डिभाइड भयो कि हामीले भारतीय कम्युनिस्ट पार्टी नक्सलवादमा भएको कुरालाई हुबहु नक्कल गर्नु नेपाली क्रान्तिको लागि यो हानिकारक थियो, जो बेलैमा सुधार्नुपर्छ भन्ने कुराहरू बडा दुई लाइनको बिचमा झेलबाटै उठेर व्यापक बाहिर पनि पार्टी व्यापी भएको हो। यो दौरानमा केपी शर्मा ओली अग्रमा हुनुहुन्थ्यो, अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। उहाँलाई केही समय चार्ज पनि लाग्यो, त संशोधनवादी भई उहाँले लगाइयो पनि, तर त्यसलाई उहाँ अरूलाई पनि गल्ती गऱ्यौँ भनेर अरूलाई पनि पार्टीगतमा ल्याउँदाखेरि केही समय छोटो त्यसपछि त बुझिहाल्नुभयो अरूले पनि।
उहाँले गल्ती अनुभूति गरे बापत।
अब यस्तो कुरो चाहिँ भएको हो।
हुन त यहाँले अघि केही स्वभावहरू त्यति बेलाका आनी बानीहरूका विषयमा भन्नुभयो, यद्यपि अलिकति विस्तृतमा भनिदिनुहोस् न, केपी ओलीका आनी बानी चाहिँ कस्ता थिए त्यति बेला?
केपी ओली चाहिँ जोसँग पनि तर्क गरेर चाहिँ आफ्ना तर्कलाई स्थापित गर्न चाहनुहुन्थ्यो, आफ्नो भिजनलाई स्थापित गर्न चाहनुहुन्थ्यो। त्यो एकजना राजनीतिकमा हुनुपर्ने ज्ञान जस्तै अप्ठ्यारो भए पनि आज मान्दैन, त्योसँग किन बोल्ने र मानेन, गाली गरेर गयो भनेर जुन अरू साथीहरूसँग चाहिँ एउटा मानेन सुनेन भने नबोल्ने भइहाल्यो भन्ने, तर केपी ओलीमा त्यो थिएन। उसँग आज बोलेन आज मिलेन भने भोलि फेरि हलो साथी के छ कसो छ। अब यसको विषयमा भन्ने हो भनेदेखि म तपाईँलाई केशरमणि पोखरेल तपाईँ बर्रे काण्डबाट आउनुभएको थियो, त्यसको नेता, उहाँ चाहिँ कहिले कोही कुरो नमान्ने, मान्दै नमान्ने, उहाँसँग पनि लामो समयसँग उहाँको चाहिँ तर्क भइराख्यो क्या। यद्यपि पछि चाहिँ मोहनचन्द्र अधिकारीलाई उचालेर अनसन बस्नुभयो, उहाँ चाहिँ छुटेर जानुभयो। एमाले भित्र केन्द्रीय समितिको सदस्य पनि हुनुभयो। पछि फेरि गएर नेपाली कङ्ग्रेसमा प्रवेश गरेर यो सुकुम्बासी उसको अध्यक्ष पनि बन्नुभयो।
उहाँका स्वभाव यस्ता थिए, तर हर्रे बर्रे कान्नाबाट आउनु भएको, अहिले बेदुराम भूषाल त्यसको नेता बनिराख्नु भएको छ। उहाँसँग पनि उहाँले लामो समयसँग छलफल र बहस चलाउनुहुन्थ्यो। यद्यपि साधारण बन्दीहरूसँग विभिन्न मुद्दामा आएकाहरूसँग त्यसको परिवेश, घटना घट्नुपर्ने परिवेश के त यो परिवेशमा तिमीले यसो गरेछौ, त्यो कुरालाई तिमीले पछताव गरेर यसो भयो भने तिमी असल मान्छे भोलि बन्न सक्छौ, विश्वाली बन्न सक्छौ। त्यो यो फाँटमा पनि उहाँ अलिक सचेतै हुनुहुन्थ्यो, अरू चाहिँ भिन्न चाहनुहुन्न थियो। अर्कैलाई एकचोटि भनेपछि स्वभाव अर्कैको त्यस्तै छ, अहिले पनि त्यस्तै छ।
अहिले प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि र भइसकेपछि पनि उहाँका ती भाषणका क्रममा होस् या अरू सामान्य कुराकानीका क्रममा नै हुन्, धेरै नै उखान टुक्काहरू जोड्नुहुन्छ उहाँ। यो चाहिँ त्यो जेलमा रहँदाखेरि त्यस्ता केही पुस्तकहरू पनि पढ्नु भएको थियो उखान टुक्कासँग सम्बन्धित कि केही थियो कि त्यस यता पनि पछिल्लो समयमा पनि तपाईँ त नजिकै नै रहनुभयो, के छ यहाँलाई त्यो सम्बन्धी जानकारी चाहिँ?
अब उखा टोकन भनेर त्यतिखेर त्यहाँको जेलको लाइब्रेरी बडा नगन्य मात्रामा थियो। राजाहरूका गुणगान गाइएका किताबहरू मात्रै पाइन्थे, त्यस कारणले त्यहाँ उखा टोकन भन्दा पनि त्यस्तै किताब पढिन्थ्यो। अनि अरू बाहिरबाट आएका जुन किताबहरू लिगल हुन्थे, लिगल किताबहरू त्यस्तै किसिमको आउँथे, त्यही पढिन्थ्यो। त उहाँको उखा टुकन भन्ने कुरो चाहिँ अब विद्यार्थी कालदेखि नै उहाँसँग रहेको गुण होला, त्यो गुण हो। अनि त्यसलाई बडा परिमार्जित पारेर जहाँ पनि ठ्याक्क ठुक्क भन्न खोज्ने, कुनै नाटक साटकमा पनि भाग लिने, उहाँको फुटबल हुँदा पनि फुटबल साथीभाइहरूसँग फुटबलमा पनि एक किसिमले टुक्काको किसिमले तेरो गोल रोकाइ यस्तो छ उस्तो छ भन्ने चलन चल्ती उहाँले विकास गर्नुभयो। र त्यो सेल चाहिँ उहाँको एउटा के हो भन्दाखेरि अब गरिब भएको नाताले मान्छेले जिस्काउँथे, त्यो जिस्काउने कुराको अभिव्यक्तिमा चाहिँ उहाँले टुक्काले जवाब दिने कुराले पनि विकास भएको हो मेरो बुझाइबाट। किनकि उहाँ त साह्रै गरिबकै छोरो हो, धेरै दुःख भोग्नुभयो। अनि त्यसलाई अब सिधै भन्दाखेरि मान्छेले अर्कै किसिमको प्रतिक्रिया दिने सम्भावना रह्यो। त्यस कारणले अब त्यो किसिमले पनि विकास गर्नुभयो कि भन्ने मेरो चाहिँ छलफल त उहाँसँग यो विषयमा भएको छैन, हेर्नुहोस् है। तैपनि मलाई चाहिँ यसरी पनि उहाँको भएको हो भन्ने कुरोमा लाग्छ।
जेलबाट निस्किसकेपछि तपाईँ र केपी शर्मा ओलीको सम्बन्ध कस्तो रह्यो?
एउटा कुरो के रह्यो भन्नुहुन्छ भने जब पछिल्लो चरणमा प्रधान अन्तर्विरोध र गहन अन्तर्विरोधको बारेमा पार्टीमा व्यापक छलफल भयो, त्यस्तो बेलामा सीपी मैनाली पार्टीको पूर्ण महासचिव हुनुहुन्थ्यो। उहाँले त्यसको अलिकता भिन्नता तलमाथि पारेर ल्याउँदाखेरि बहस ठुलो भइसकेपछि सीपी कमरेडको ठाउँमा झलनाथ कमरेड आउनुभयो भूमिगत अवस्थामै। अनि त्यहाँ आइसकेपछि चाहिँ सीपी के हुनुभयो त भन्दाखेरि अब महासचिवबाट हटेपछि त अलिकता ओदाडा हट्दा सबैलाई अप्ठ्यारो लाग्छ कि जस्तो महसुस चाहिँ उहाँले पनि देखाउनु भयो। उहाँ भारत प्रभातको इन्चार्ज भएर गइसकेपछि एउटा चिठी लेख्नु भएको थियो, त्यो नारद के अरे कसलाई भन्नुहुन्छ भने घनेन्द्र बस्नेत, नरेश खरेल र मेरो नाम पनि थियो त्यसमा। अब जति जे जति डकुमेन्ट हुन्थे मैले मात्रै राख्थेँ, मैले मात्रै केपी र आरकेको आदेशमा मात्रै बाँडिन्थ्यो। अरूले जसुकैले जे भने पनि दुईजनाले भनेपछि मात्रै अरूलाई पढ्न दिने ल्याउने के के हुन् भन्ने कुरो हुन्थ्यो। त्यो चिठी चाहिँ हामीले गोप्य रूपले तिनजनाले मात्रै राख्यौँ। अनि कता कता मोहन कुमार गौतमले चाल पाएपछि कुरो फैलियो। फैलिसकेपछि उहाँले त्यतिखेरै मलाई त्यो सोध्न माग्नु, मलाई दिने भनेर, यद्यपि मैले ढाँटेर मलाई थाहै छैन भने। अनि पछि त्यस्तै भयो। पछि उहाँहरूलाई अन्त अन्त लग्यो, मलाई मेरो पनि छुट्ने भइसकेपछि मैले लगभग लगभग 2 महिना लगाएर सबै दस्तावेज कोही जलाएँ, कोही कहाँ फ्याँकेँ, के गरेँ। अनि पछि उहाँले जब सिपी उहाँ भइसकेपछि सिपीले चाहिँ गुटगत गर्नुभयो भनेर एकल अध्यक्ष उहाँलाई बनाइयो, छानबिन अध्यक्ष। त्यतिखेर त्यो चिठी मलाई माग्नुभयो उहाँले। मागिसकेपछि मसँग त थिएन, अनि थिएन उहाँले पत्याउनु भएन। के पत्याउनु भएन, म सिपीलाई राम्रो मान्छे बनाउनै खोजेर गरेको हो, सिपीका कमजोरीहरू हामीले देखाइराख्यौँ भने ऊ असल मान्छे बन्दैनन्, कम्युनिस्टमा असल मान्छे बन्नुपर्छ, निष्कृष्ट बन्नुपर्छ, सफाइ हुनुपर्छ र मात्रै विश्वास गर्छन्। मैले सिपीलाई तल झार्न बिगार्न गरेको होइन, त्यो चिठी दिनुहोस् भनेर मलाई धेरैचोटि उहाँले भन्दा पनि थिएन, मैले जलाएँ भन्दा उहाँलाई विश्वास भएन अलिक नहुँदाखेरि त्यसमा अलिकता तुस रह्यो। अनि अर्थ त त्यस्तो केही होइन, उहाँले मलाई आफ्नै किसिमले मान्नुहुन्थ्यो, म पनि अलिकता आफ्नो ठाउँमा जिग्री गर्ने मान्छे, उहाँ पनि जिग्री गर्ने मान्छे। अनि कहिलेकाहीँ हाम्रा चाहिँ मैले भनेको कुरो ठिक हो भन्थ्यो, कहिले मैले भनेको ठिक हो भन्ने कुरा यस्ता त सामान्य रहन्थे नि। तर मैले उद्देश्य राख्न सकिनँ, उहाँले उद्देश्य राख्नुभयो।
जेलमा रहँदाको विश्वासपात्र तपाईँ हुनुहुन्थ्यो?
मभन्दा विश्वासपात्रका आरके नै हुनुहुन्थ्यो। केपीको विश्वासपात्र भनेको आरके।
अहिले राधाकृष्ण मैनाली र केपी शर्मा ओली बीचको जुन सम्बन्ध हुन्छ, दरार पछिल्लो समयमा जसरी उत्पन्न भयो पछिल्लो समयमा, त्यो चाहिँ समय परिस्थितिका कारणले होला होइन? त्यसो भए कि कसरी बुझ्ने यसलाई?
अहिले पनि उहाँहरूको बिचमा सम्बन्ध त नराम्रो छैन।
राजनैतिक जुन सम्बन्धको कुरा गर्ने हो भने
अनि राजनीतिक कुराले हेर्दाखेरि आरकेले त्यो ग्रिप पक्रिन सक्नु भएन, जसरी जानु पर्थ्यो, विभिन्न उभर चढबर आए, त्यस्तो अवस्थामा आरके अलिकति आफ्नै किसिमले जानुभयो। आफ्नै किसिमले जाँदाखेरि राजाको मन्त्री हुन पनि पुग्नुभयो, अनि माओवादीको केन्द्रमा पनि प्रवेश गर्नुभयो। अब प्रवेश गर्नै हुन्थेन होइन, त्यो कुरो चाहिँ उहाँले राखेर अरूलाई पनि यी कुरा हुन् है त्यहाँ जानुको अर्थ भनेर कुनै किसिमको प्रभाव अथवा अलिकता छाप छोड्न सक्नु भएन। त्यस कारणले यो पक्ष छोडेर आरके र केपीको बिचमा त अहिले पनि सौहार्द छ, एकदम सौहार्द छ। अनि अब अलिकति के रहँदो रहेछ भने आरके कमरेडको आफ्नै परिवेशबाट आउनुभयो, उहाँ जमिदार परिवेशबाट आउनुभयो, त्यो अलिकता तुस त सबैमा रहन्छ, उहाँ पनि छ। अनि केपी अलिकता अब भनौँ न बडा गरिब वर्गको त्यस्तै हेला होचो हुँदै पढ्दै बढ्दै आउँदाखेरि उहाँमा पनि अलिकता मलाई हेला होचो गरिहालेका हुन् कि भन्ने कुरो केही केही तुस पनि रहँदो रहेछ। अब यो तुस चाहिँ हाम्रो अगाडि चाहिँ देखिँदैन, तर अहिलेको व्यवहारमा प्रष्ट नहुँदाखेरि देखिन्छ। अनि आरके कमरेडले त्यति गरेर अलिकता पर गइसकेपछि त्यो ठाउँ त अरूले लिए नि त, अरूले लिएको ठाउँ चाहिँ आरके भन्दा हामी माथि नै हौँ भन्ने साथीहरू आए। अब त्यो भावनालाई पनि अब साङ्गठनिक रूपले पन्छाउन केपीलाई गाह्रो परेको छ। अनि त्यसलाई पनि समेट्दाखेरि साथी नै भए पनि तानतुन गरेर ल्याएर राणाकालीन अवस्थाको त होइन अहिलेको अवस्था त।
जस्तो त्यति बेला जेलमा रहेका कतिपय व्यक्तिहरू, तत्कालीन युवाहरू, क्षमतावान युवाहरू पनि जस्तो पछि नै परेको देखियो होइन, जसलाई क्षमतावान भनिन्थ्यो, त्यो चाहिँ पछि परेको या त्यहीँभित्र पछि पारिएको, जुन राष्ट्रिय राजनीतिमा जसरी आउन सक्नु भएन कतिपय व्यक्तिहरू, त्यो चाहिँ के हो?
एउटा कुरो के हुनुहुन्छ भन्नुहुन्छ भने नेता हुनलाई आफ्नो दृष्टिकोण अरूलाई लादेर अथवा प्रभाव पारेर सङ्गठनिक रूपले आफूमाथि उठ्नुपर्ने रहेछ। यो उठाइमा कति साथीहरूलाई पहिला त लड्ने बेला त सबै साथी चाहिए, हामी जस्ता पनि चाहिए। अब जब सङ्गठन रूपले एउटा चाहिँ धरातल पार गरेर माथि रूपान्तर भइसकेको पार्टीमा त अब के गर्नु पर्यो भन्दाखेरि सङ्गठनिक बलबाट माथि आउनु पर्यो। माथि आइसकेका साथीहरूले चाहिँ सहज छोड्दा रहन्छन्। त्यो कम्युनिस्ट आन्दोलनको इतिहासमै पाइन्छ, नेपालको मात्रै होइन, त्यो उसको अवशेष मात्रै होइन, केही धेरै कुरो नेपालमा पनि छ। सिपी कमरेडले पहिला चाहिँ मतलब कि महासचिव हट्दा उहाँले केही देखाउनु भयो, त्यसपछि फेरि झलनाथ कमरेड पछाडि माधव आउनुभयो, त्यो पनि केही देखियो। माधव कमरेडले लामो समयसम्म हरेक पेचादी देखाउनु भयो, के के देखाउनु भयो, त्यो सबै कुरा नभनौँ अहिले, साङ्गठनिक गोपनीयतालाई किन खोल्ने र। यसले पनि हेर्दाखेरि माधव कमरेडले पनि सहज छोड्न सक्नु भएन। केपीको प्रतिभालाई चाहिँ केही न केही बाङ्गो टिङ्गो पारेर आफ्नो किसिमको बनाउनु भयो। अब यो आफ्नो किसिमको बनाउने बेलामा केपी कमरेडले आफ्नो किसिमको बनाउनु भएन भनेर पनि मिलेन। त्यो यस्ता खालका गतिविधि चाहिँ कम्युनिस्ट पार्टीभित्र हुँदा रहेछन्, अहिले पनि छन्। अहिले पनि पुष्पकमल दाहाल एउटा अध्यक्ष हुनुहुन्छ, उतापट्टि केपी कमरेड पनि एउटा अध्यक्ष हुनुहुन्छ।
म यसैमा सोधेँ है यहाँलाई, जस्तो तात्कालीन एमालेको अध्यक्ष रहँदा केपी शर्मा ओली, जसले तात्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति चर्को असन्तुष्टि व्यक्त गर्नुहुन्थ्यो, उहाँको चर्को आलोचना गर्नुहुन्थ्यो, उहाँहरू पछि एउटै पार्टी बनाउनु भयो। यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुभयो?
एकदम ठिक भन्नु मैले।
यसप्रति यहाँको दृष्टिकोण के हो भन्नुहोस् त?
अनि यसमा सबै साथीहरूले एउटा के हो भन्नुहुन्छ भने आफ्नो पार्टीको साङ्गठनिक ढाँचाका रूपले माओवादीहरूले पनि एमालेमाथि जुन किसिमको दृष्टि आक्रमण गरे त्यो गरेर नै हामी कम्युनिस्टहरूको एकलौटी छत्रछाया बनाउँछौँ नेपालमा भन्ने दृष्टिकोण बोक्नुभयो। उहाँहरूको पक्षमा यो रह्यो। र एमालेका कार्यकर्ता नेताहरूलाई के अभियोग अथवा सिआइडीको अभियोग लगाएर हुन्छ कि अथवा अर्कै केही अभियोग लगाएर हुन्छ कि अथवा तँ धनी छस् तैँले चन्दा यतिले दिनस् भनेर हुन्छ कि, यसरी उहाँहरूले पनि एउटा आक्रमण गर्ने नीति लिनुभयो। यो आक्रमण गर्ने नीतिको पक्षमा माधव नेपाल, झलनाथ खनाल त्यति बोल्न चाहनु भएन, सक्नु भएन। केपी ओलीले त्यसको प्रतिवाद साङ्गठनिक रूपले गर्नुभयो। त्यो यो उहाँको यो भनाइप्रति अरूले के भने मलाई थाहा छैन, मैले उहाँसँग प्रश्न राखेका थिएँ किन यसो गर्नुभयो, माओवादी त खतरनाक हुन्, तपाईँलाई त त्यति सुरक्षा पनि छैन अहिले भन्दाखेरि माओवादी एउटा कम्युनिस्ट धारबाट आएको पार्टी हो, हाम्रो सैद्धान्तिक दार्शनिक रूपमा कुनै भिन्नता छैन। तर जहाँ उहाँहरूले आक्रमण गरिसकेपछि उहाँको यो शुद्धतालाई, यो चाहिँ नकारात्मक पक्षलाई सपार्ने हो भने आलोचनादेखि बाहेक अहिले केही होइन। यस कारणले उहाँहरूलाई आलोचना हामीले कसिएर गर्नुपर्छ। त्यो आलोचना नपचाएर भोलि मलाई मार्न पनि सक्लान्, अर्को साथीलाई मार्न पनि सक्लान्, यो दोस्रो पक्ष हो। यस कारणले तत्कालीन रूपले हामीले माओवादीका कमजोरी देखायौँ भने देखाउने कसले? यस कारणले हामीले कमजोरी देखाउने, तर बैठकमा उसमा बसियो भने त्यही किसिमले सौहार्दका साथ बैठकमा पनि आम्ने सामने कुराकानी गर्दै जाने, यो पक्षको पनि हामीले सँगसँगै विकास गर्नुपर्छ भन्ने कुरो मसँग मैले राखेका तर्कमा उहाँले दिनुहुन्थ्यो। अब अरूले कसरी राखे त्यो आफ्नो आफ्नो ठाउँमा छ।
तपाईँहरू जेलमा रहँदा तपाईँहरूले जुन खालको कम्युनिस्ट पार्टीको कल्पना गर्नुहुन्थ्यो नि, अहिले धेरै वर्ष बितिसकेका छ। अहिलेको कम्युनिस्ट पार्टी र तपाईँहरूले कल्पना गरेको कम्युनिस्ट पार्टी बीचको फरक के छ या यस्तै कल्पना गर्नुभएको थियो?
मैले त त्यतिखेर हामी त कम्युनिस्टको नाममा केही जानेका थियौँ, जानेकै थियौँ। किनकि एउटा जहाज एउटाले अपहरण गरेर लग्यो भने आहा त्यो ठुलो काम गर्यो भन्ने ठान्थ्यौँ। त्यो बडा सबभन्दा ठुलो अपराध त्यसले गरिराखेको रहेछ। अर्कै कम्युनिस्टले लाउने कुर्ता सुरुवालहरू म लाउँथेँ, मलाई ऊ तल पुग्थेँ, घिस्याउँदै हिँड्थेँ। त्यो समानता पनि समानता थियो र थिएन। यस कारण त्यतिखेर हामीले गरेको पनि कल्पना पनि त्यति बलियो र मजबुत थिएन, त्यो साँच्चै मार्क्सवादमा आधारित थिएन, हाम्रो देशको विशिष्टसँग सुहाउने पनि थिएन। विद्रोहको नामले एउटा विद्रोह गरिने तत्कालीन स्वभाव चरित्र मात्रै थियो, मार्क्सको नाममा अथवा लेनिनको नाममा अथवा माओको नाममा, त्यो मात्रै हो। त्यसैको एरोफेरोमा घुम्दै जाँदा हाम्रो विकास भएको हो। त्यो हामी बलिया जान्ने एक दिन पुरा चाहिँ साम्यवादी यस्तो समाजवादी यस्तो भनेर अहिले जसरी परिभाषा लाउन सक्छु म,
एक खालको अल्लारे त्यो पन नै थियो तपाईँहरूको।
एकदम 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 पल्ला रे सबैको, मेरो मात्रै होइन, म सबैको भन्छु, केपी कौडको भन्छु, आरकेको भन्छु, सिपीको भन्छु, जे जति थियौँ त्यहाँ लागेका। तर त्यसलाई परिमार्जित गरेर रूपान्तरण गर्ने क्षमता चाहिँ थियो, त्यसको विकास हो यो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ रेवती रमण कुँवरसँग। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका तात्कालीन जेल सहयात्री समेत हुनुहुन्छ। उहाँ र प्रधानमन्त्री केपी शर्मा ओली करिब 15 वर्ष जेलमा सँगै बस्नु भएको थियो। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ रेवती रमण कुँवर। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका तात्कालीन जेल सहयात्री समेत हुनुहुन्छ। स्वागत छ फेरि यहाँलाई।
धन्यवाद।
हामी अघिल्लो खण्डमा तात्कालीन जेल अनुभवका विषयमा अलि बढी नै कुराकानी गऱ्यौँ। अब अहिले मान्छेहरूले के भन्छन् भने कम्युनिस्ट नेताहरू जो जो हुनुहुन्छ, जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूको चरित्र नै कम्युनिस्ट भएन, भनेर भन्छन् र प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यो चरित्र उहाँमा पनि देखिएन, लवाई खवाईदेखि लिएर अन्य सबै हिसाबलाई हिसाब किताब गरेर त्यसो भन्छन् मान्छेहरू। के भन्नुहुन्छ तपाईँ?
अब यसको दुईटा पाटाहरू मसँग लगभग तिनटै पाटाहरू मबाट हेर्नुपर्छ। सिद्धान्त रूपले हेर्ने हो भने संसारका कम्युनिस्टहरू अहिले पनि सैद्धान्तिक रूपले प्रष्ट छैनन्, त्यो भित्र नेपालका कम्युनिस्टहरू पनि पर्छन् सिद्धान्तको रूपले हेर्ने हो भने। अब कुन कुन सिद्धान्त त? अब हाम्रो जस्तो देशमा न त मार्क्सले भने जस्तै आमूल परिवर्तन गरेर आएको परिपाटी हो कम्युनिस्टहरूको, यो पनि होइन। अर्को कुरो माओले नै विकास गरेको पछाडि चीनमा त्यस्तो खालको पनि होइन, लेनिनले गरे जस्तो पनि होइन, माओले गरे जस्तो पनि होइन। र यद्यपि कम्युनिस्टहरू चाहिँ केमा उत्रे त संसारका कम्युनिस्टहरू भन्दाखेरि प्रतिपक्षलाई अथवा सत्तामा बसेको शक्तिलाई हतियारद्वारा परास्त गर्छु भन्ने क्षमता शक्ति लिएर उत्रे, जो छिटपुट अहिले पनि छन्, नेपालमा पनि एक दुईजना साथीहरू यताउति कराइराखेका छन्। त्यो यस्तो परिस्थितिमा जाने कसरी त, अब हामीले कुन बाटो रोज्ने भन्ने कुरो मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद। कम्युनिस्टहरूसँग जनवाद पनि आयो, बहुदल पनि आयो। त्यो यो संसारका कुनै पनि कम्युनिस्टहरूले अगाडि सार्न सकेका थिएनन्। त्यो यसलाई लिएर जाँदाखेरि अब यो नेपालको कम्युनिस्ट र कम्युनिस्ट मञ्चले त्यो कम्युनिस्ट मञ्चभित्र अभिनय गर्ने नेताहरू र उसका कार्यकर्ताले खेल्नुपर्ने भूमिका दुई खाले थियो। एउटा कम्युनिस्टहरूलाई पनि सुहाउने खालको खेल्नु पर्थ्यो, एउटा ऊमाथि आक्रमण गर्ने जो जसले मन पराउँदैनन् हाम्रो देशमा कम्युनिस्ट होइन संसारमा पनि मन पराउने, उसको लागि पनि मन पराउने खालको अभिनय गर्नु आवश्यक छ र थियो, अहिले पनि त्यो भइराखेको छ। अब यस कारणले हामीले सिद्धान्त त प्रष्ट पार्न सक्यौँ। किन सक्यौँ? हाम्रो मार्गदर्शन सिद्धान्त के त, यसले के लान्छ र जनताको बहुदलीय जनवाद भनेको के हो? कम्युनिस्टहरूले कहिले पनि अध्यावधि चुनाव गराउँदैनन्, बहुदल स्वीकार गर्दैनन्। यो कम्युनिस्टहरूलाई स्वीकार नगर्ने शक्तिको एउटा मान्यता हो र त्यस अनुरूप उनीहरूले भनिराखेका हुन्छन्। अब बहुदलमा पनि गयो र बहुमतलाई पनि स्वीकार गरेर यो ठाउँमा आइपुग्यो। अब यहाँनिर चाहिँ यतिखेरका हाम्रा नेताहरू भनौँ न, अहिले सत्तामा छन्, सरकारमा छन्, पार्टीमा प्रबल छन्, उनीहरूले के के चाहिँ सैद्धान्तिक भूमिका खेल्न जान्नु भएन र जनताले त्यो भने। अब यसको बारेमा सैद्धान्तिक रूपले प्रष्ट पार्नुपर्ने एउटा आवश्यकता छ। यो समय मैले कति पाउने हुँ। अर्को कुरो, अनि हामीसँग रणनीतिक सिद्धान्त के हो त? एउटा मार्गदर्शन सिद्धान्त चाहियो, एउटा रणनीतिक सिद्धान्त चाहियो, अर्को सङ्गठनात्मक सिद्धान्त चाहियो र अर्को राष्ट्रिय कार्यान्वयन समन्वय सिद्धान्त चाहियो। यी चारवटा सिद्धान्तको बारेमा प्रष्ट पार्नु आवश्यकता छ। यस कारणले जुन जुन कुरोमा छैन, जानेका छैन, त्यसले के भन्छ, एउटा पक्षले के भन्छ, यो भारतीय दलाल भयो, यो अमेरिकाको पक्षमा गयो, अर्को पक्षले के भन्छ चीनसँग गएर मिलो, अर्को पक्षले ऊ गरिब जनतालाई मात्रै हेरो, हामी बुद्धिजीवी र उद्योगपतिहरू हेरेनन्।
जस्तो विशेष गरी मैले यहाँबाट बुझ्न खोजेको चाहिँ आम मान्छेले के भन्छन् भने कम्युनिस्ट जीवनशैली नै देखिँदैन कम्युनिस्ट नेताहरूमा भनेर भन्छन्। तपाईँको आँखाले चाहिँ के देख्छ भनेर सोधेँ।
एउटा कुरो कम्युनिस्टहरूले मिठो खानु हुँदैन, राम्रो लाउनु हुँदैन, भव्य घरमा बस्नु हुँदैन र त्यस्ता गाडीहरू चढ्न हुँदैन भनेर जुन हिजो हामीले हिजो प्रचार गऱ्यौँ नि, त्यही कुरो जनताले बुझेर त्यही कुरो फिर्ता गर्दैछन्। फिर्ता गरेको जनताले आफूले जानेर होइन। हिजो हामीले त्यो कुरो ठिक गऱ्यौँ कि गरेनौँ? अहिले प्रधानमन्त्री हुनेले, हाम्रो देशको प्रधानमन्त्री कम्युनिस्ट भए बापत राष्ट्रिय सुविधा जुन लिनुभएको छ त्यो उचित हो कि अनुचित हो त? यति आवश्यक छ कि छैन? उहाँले हजारौँजना कार्यकर्तालाई बोलाएर दैनिक भोज पनि खुवाउनु भएको छैन। हामी जस्ता पिछडिएका मान्छेलाई के कमी है दिउँ भनेर पनि दिनुभएको छैन। ऊ नीति र पद्धतिबाट अगाडि जाँदाखेरि उहाँले वैभव गर्नुभयो भन्ने जुन धारणा राखिन्छ यो पनि एक पक्षबाट कमजोरी नै हो। तर उहाँले साधारण जीवनशैली बिताउनु पर्छ भन्दाखेरि सके हुन्छ, सक्ता हुन्छ
जस्तो उहाँको हकमा प्रधानमन्त्री भएका कारणले उहाँको एक खालको जीवनशैली त्यो एउटा बाटो रह्यो होइन, तर समग्र जो सरकारमा हुनुहुन्न, मन्त्री हुनुहुन्न, होइन, उप प्रधानमन्त्री हुनुहुन्न, जो पार्टीका नेताहरू हुनुहुन्छ, भूतपूर्व त भइसक्नुभयो यद्यपि कति होइन, उहाँहरूको जीवनशैलीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पाटो र भविष्य ठिक, एकदम राम्रो प्रश्न ल्याउनु भएको छ, म दिन्छु। होइन, एउटा कुरो म के चाहन्छु भन्नुहुन्छ भने सन्तुष्ट म जब हुन्छु उहाँहरूले त्यो जनतालाई मैले गरेको कुरो ठिक हो भनेर बुझाउन सक्नुभएको भए, बुझाउन त सक्नु भएको छैन। अब बुझाउनको लागि उहाँहरू 3 स्टार लेभलको हुनुहुन्छ भने जनतालाई साधारण चाहिँ एउटा रेस्टुरेन्ट अनुसारको किन पुर्याउनुहुन्न? यस कारणले भिन्नता यहाँ हो। उहाँहरू 5 स्टारतिर ताकेर हिँड्नुहुन्छ, हामी जनता लेभलका चाहिँ के छौँ भने साधारण उसमा 15 5 रुपियाँमा चिया कहाँ पाइएला भनेर बस्ने स्तरमा छौँ। यो दृष्टिकोणले हेर्ने हो भने उहाँहरूको त्यो जीवनशैली फिटिकै राम्रो छैन, ठिक पनि होइन। म यसरी भन्न चाहन्छु, हेर्नुहोस् है।
ठिक छ। अब प्रधानमन्त्री केपी शर्मा ओली उहाँले बोलेका केही कुराहरू निकै विवादमा आएका छन् होइन। उहाँले बोलेका कुराहरू जस्तो रेलको कुरा होस्, पानी जहाजको कुरा होस्, घर घरमा जुन पाइपबाट ग्यास पुर्याउने कुरा होस् या अरू कुराहरू होस्, यी कुराहरू सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? सँगै जेलमा बसेको एकजना व्यक्ति साथी,
एकदम। अब मलाई उहाँलाई के लाग्छ भन्नुहुन्छ, यी कुरा अग्रिम रूपले आउनु, अब दीर्घकालीन कार्यनीति कार्यपद्धति आशाको रूपमा आउनु एकदम असल छन्, ल्याउनुपर्छ। तर तत्कालीन रूपले हामीलाई जनताले के चाहिएको छ, जनताले के चाहिएको छ भन्ने कुरालाई परिपूर्ति गर्दै अब हामी त्यता जाँदैछौँ है भन्ने कुरो, त्यही कुरो चाहिँ मैले केबाट भन्न चाहन्छु भन्नुहुन्छ भने सिद्धान्त, मार्गदर्शन, रणनीतिक सिद्धान्त, सङ्गठनिक सिद्धान्त, उहाँका सङ्गठनमा बसेका सबै मान्छेले उहाँको कुरो मानेका छन्, बुझेका छन्, सङ्गठनिक सिद्धान्तभित्रको मैले कुरो ल्याउँदाखेरि। अनि अब हामी राष्ट्रिय चाहिँ कार्यान्वयन समन्वय सिद्धान्त भन्छौँ, संविधानभित्र सबै मान्छेले मानेका छन्, त्यही कुरो हामी अहिले मनाउन गइराखेका छैनौँ, सकिराखेका छैनौँ भने परको कुरो देखाएर, साम्यवादको कुरो देखाएर आज रेवती रमन कुँवर पनि यहाँ बाँच्न सक्दैन। अरूको कुरो
तपाईँलाई पनि त्यति धेरै ठिक चाहिँ लागेको छैन हो प्रश्नभन्दा?
होइन, ठिक होइन, प्रष्ट भन्नु पर्दाखेरि उहाँले देखाउनु भएको ठिक छ होइन, उहाँले मार्क्सले होइन हो, उहाँले मार्क्सले साम्यवादको कल्पना देखाउनु भयो नि त।
तात्कालीन आवश्यकताको चाहिँ पहिलो प्राथमिकतामा रहनु पर्थ्यो भन्ने हो।
मार्क्स नराम्रो हो र? मार्क्स त विद्वान हो, उहाँले ल्याएको। तर अब हाम्रो पनि त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीले रेल, पानी जहाज अनि अटो रेल ल्याउनु भएको चाहिँ कुरो त्यता हो। तर तत्कालीन अवस्थामा के हो त, मान्छे बाँचेर नै केही गर्न चाहन्छ।
तपाईँलाई के लाग्छ, तात्कालीन आवश्यकताहरूको सम्बोधनमा प्रधानमन्त्री कतिको जिम्मेवार देख्नु भएको छ?
हो, म उहाँलाई अझै जिम्मे हुनुहुन्छ, तर त्यति जिम्मेवारले म सन्तुष्टि छुइनँ।
के के गर्नुपर्छ तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले?
जिम्मेवार तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला नेपालीले बुझ्ने के त भन्दा स्वाभिमान बुझ्नु पर्यो। बुझाउने काममा के हो त भन्दा बुझाउने कामको कुरोमा उहाँ कुन ठाउँमा हवस् समय छैन, उहाँले बुझाउने किसिमको कार्यक्रम ल्याउनै भएको छैन, हामी जस्ता मान्छेसँग बुझ्न चाहनु भएकै छैन।
अलिक छोटोमा भन्नुहोला, हजुर, हामीसँग समय धेरै छैन।
यस कारणले बुझाउने कुरोको कार्यक्रम ल्याउन सक्नुहुन्न छोटकरीमा भन्दा। अब कहाँदेखि जान्छु म भन्दाखेरि छौपडीदेखि लिएर बिहा गर्नेसम्मको अवस्थाबाट जान्छु म। बिहा गर्ने जन्ती बोलाउँछौँ हामी किन? जन्ती जब उहाँ पनि धेरै ठाउँमा गइसक्नुभयो, त्यो जन्तीले त्यो दुईवटा चाहिँ बहुवधुलाई मार्गदर्शन गर्न नसक्ने मान्छे छन् भने मार्गदर्शन गर्न तिमीहरूको यो दायित्व भन्न प्रधानमन्त्री सक्ने कि नसक्ने? देशलाई त हामी सुशासन दिन चाहँदैछौँ, तर मान्छे चाहिँ को जन्माउँदैछौँ भन्दाखेरि एकदम छरपट्टका। त्यो यस कारणले त्यहाँदेखि उहाँले सुध्रिन के अरे सम्हाल्नु आवश्यकता छ। हामी त्यो अपेक्षा गर्छौँ, विश्वास पनि छ हामीलाई। तर अब उहाँको टिमवर्क मिलेको छैन, किन यसरी अरूले भन्न सक्दैनन्? म त सक्छु, किन उहाँसँग सँगै बस्यो, सँगै खाइयो, कमजोरी पनि देखाउन सक्छु, यो कुरो यसरी गरौँ पनि भन्न सक्छु। त्यो प्रधानमन्त्रीलाई यसरी भन्न सक्ने ल्यागत त कोहीसँग नभएका हुनाले उहाँमा चाहिँ साँच्चै अलिकता चाहिँ निरङ्कुशता भइहाल्नुभयो कि भन्ने मान्छेलाई लागेको हो, लाग्न सक्छ। तर त्यसलाई चिर्ने कुरो के त? चिर्नुपर्छ उहाँले चिर्ने हो। त्यो मञ्चमा, त्यो अधिकारमा उहाँ बस्नु भएको छ।
तपाईँले अहिले भन्नुभयो कि प्रधानमन्त्री सँगसँगै जेलमा बसेको पनि भएका कारणले उहाँलाई म प्रष्टसँग भन्न सक्छु भनेर भन्नुभयो। तपाईँ यति बेला प्रष्टसँग भनिदिनुहोस् तपाईँको मनमा लागेका कुरा, अलिकति पनि नलुकाइकन कि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि गरेका यो काम चाहिँ मलाई फिटिक्कै चित्त बुझेन भन्ने केही छ, या मलाई चित्त बुझेन फिटिक्कै नभए पनि यति चाहिँ मलाई चित्त बुझेन,
गर्न बाँकी रहेका काम चाहिँ मलाई बाँकी रहेको चाहिँ मलाई छ
आजसम्म गरेका कामहरू सब ठिक छन्?
होइन। अब एउटा कुरो के हो भन्नुहुन्छ भने कुनै काम सुरुवातमा लङ्गडो हुनसक्छ, फित्तलो हुनसक्छ, गर्ने मान्छे अलिक बैमानी हुन सक्नुपर्छ। मैले यो पाँचौँ महाधिवेशन भनेको कुरो यहाँ ल्याउँदैछु म। हामीलाई भोलि सरकार चलाउनु छ, त्यस कारणले विद्यार्थीको पाठ्यक्रम हामीले सरकार चलाउने यो हुनुपर्छ, शिक्षक यो हुनुपर्छ, शिक्षकले यो पढाउनुपर्छ, प्राध्यापकले यो पढाउनुपर्छ, यो कुरो चाहिँ हामीले महाधिवेशनमा खोइ ल्याएको कुरो भनेको थिएँ। आज ती कम्युनिस्टहरूको चाहिँ आकाङ्क्षा गर्ने, कम्युनिस्ट चरित्र र सिद्धान्तका चाहिँ कुनै कर्मचारी टुल छैनन् अथवा इन्जिन छैन भनेको कुरो उल्टो बुझिदिन्छन् भने अनि प्रधानमन्त्रीलाई मात्रै दोष दिएर हुन्छ? मेरो हात एउटा चाहिँ एउटा लगेर हिलोमा गाडिरहेको छु, अर्को चाहिँ हात खिरमा गाडिरहेको छु भने तेरो हात त हिलोमा गाडेको छ के गर्छस् भन्यो भने हुन्छ?
प्रधानमन्त्री भइसकेपछि उहाँले गरेका त्यस्ता केही काम जुन कामका कारणले तपाईँलाई प्रधानमन्त्रीलाई भेटेरै बधाई भनौँ है, धन्यवादै तपाईँले यो चाहिँ राम्रो गर्नुभयो, म खुसी छु, जनता नै खुसी छन् भन्ने त्यस्तो केही लागेको छ? के छ भन्नुहोस् त?
लागेको छ मलाई। अहिलेसम्म जुन उहाँले यहाँसम्म पार्टी पनि एकता गर्नुभयो तर समेट्नु सक्नु भएको छैन, बहुमत ल्याएर सरकार बनाउनु भयो, यो चाहिँ त उहाँलाई धन्यवाद भन्न चाहन्छु।
सरकार बनाइसकेपछि धन्यवाद भन्नुपर्ने केही छ?
अब अहिले पनि छ, अहिले पनि के छ भने दृढताका साथ काम गर्नुहोस्, खुट्टा नकमाउनुहोस्, तपाईँका पछाडि नेपाली जनता छन्, बहुदल हो, बहुदलको कुरोमा कोही दल असन्तुष्टि हुन्छन्, त्यतापट्टि लागेका मान्छे पनि असन्तुष्टि हुन्छन्।
के छ?
यस कारणले बहुदल र बहुमतको कदर गरेर अगाडि बढ्नुहोस्, यसमा उहाँलाई मैले यही भन्न चाहन्छु।
तपाईँ अघि स्टुडियोमा छिर्नुभन्दा अगाडि एउटा कुरा भन्नुभएको थियो, त्यो भनौँ कि नभनौँ भनेर भन्दै हुनुहुन्थ्यो कि तपाईँले जुन अहिले धर्मनिरपेक्ष मुलुक जो छ यसका विषयमा के भन्छु भन्दै हुनुहुन्थ्यो, के भन्नुहोस् एकदमै छोटोमा भनिदिनु होला है, हामीसँग त्यति बेला छैन।
भन्नु भन्नु एकदम हो एकदम एकदम छोटोमा यति राम्रो कुरो आइरहेछ धर्मनिरपेक्ष, धर्मनिरपेक्षको परिभाषा पुगेको छैन। धर्मनिरपेक्ष हाम्रै देशमा भनौँ न कति किसिमका देवी देवता छन्, तिनीहरूलाई हामीले एउटाले एक किसिमले, अर्काले अर्का किसिमले, अर्काले अर्का किसिमले मानेर हामीले आफ्नो किसिमको जीवनशैली बनाएका छौँ। त्यसलाई पनि हामीले निरपेक्षतामा ल्याउनुपर्छ। एउटा कुरो यो। अर्को कुरो, हामी कति किसिमका जनजाति छौँ, कति किसिमका भाषा शैली छ, कुन स्तरका हाम्रो चाहिँ रहनसहन छ, यसलाई पनि त्यो निरपेक्षताले हामीले एक आपसमा ल्याएर समन्वय गराउनुपर्छ। धर्मनिरपेक्षको नाममा फलानो धर्म र फलानो इने गिने धर्मलाई मात्रै जोडिनुहुन्न। धर्मनिरपेक्षलाई परिमार्जित र रूपान्तर साथ गरेर जीवन पद्धति बनाउनुपर्छ। यस कारणले हामीलाई मात्रै होइन, भारतलाई हामीभन्दा धेरै आवश्यकता छ धर्मनिरपेक्षताको बारेमा। म विभिन्न कोणबाट यसलाई
धर्मनिरपेक्ष राष्ट्र जो भनिएको छ यो ठिक छ, मान्छेहरूले हिन्दू राष्ट्र भनेर कतिपयले भनेका छन्, त्यो आवश्यक छ कि छैन?
ठिक छ, एकदम ठिक छ। होइन, हिन्दू राष्ट्रभित्र हिन्दू भनेर भनिन्छ नि त, हिन्दू भनेको एउटा धर्मको मात्रै प्रतिनिधि गरौँ, म विष्णुको मात्रै प्रतिनिधि गर्छु भने कृष्ण मान्नेलाई के भन्ने? म गणेशको मात्रै सम्मान गर्छु भने त्यहाँबाट चाहिँ शिव मान्नेलाई के भन्ने? कुन चाहिँ हिन्दू धर्मको भन्ने? सबै हिन्दू हो। संसारमा भएका धर्म जति छन् सबै मेरा धर्म हुन् ती, किनभने मान्छेले मानेका धर्म हुन्।
हुन्छ, हामीसँग समय सकियो।
हजुर
समय सकिँदा सकिँदै पनि अन्त्यमा यहाँलाई मैले एउटा जिज्ञासा राखेँ कि अघि तपाईँ स्टुडियोमा छिर्ने बेलामा भन्दै हुनुहुन्थ्यो मेरो त पहिलो टेलिभिजन अन्तर्वार्ता हो, के गर्छु कसो गर्छु भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो यो एक घन्टा हाराहारी हामीले कुराकानी गऱ्यौँ, अनुभूति कस्तो रह्यो तपाईँको पहिलो टेलिभिजन अन्तर्वार्ताको?
राख्नुहोस्। होइन, मलाई एकदम तपाईँले लिएका मलाई त त्यस्तो अनुभव एकदम खुसीको साथ भयो। म काहीँ यस्तो रहेन, तपाईँको चाहिँ अब शैली पद्धतिले गर्दा हो होइन, मैले देखेको छु अरू अरूको पनि यो कुरो के हो यस्तो पनि देखाएको छु लिँदाखेरिको, हेर्नुहोस् है। अनि ती कतिपय त्यस्ता ट्यालेन्ट साथीहरू पनि भनेका अल्मल्याएका छन्, घबराएका छन्, त्यो पनि मैले हेरेको छु। अनि अब त्यस्तो शैली ठिक हो कि होइन त्यो आफैमा ठिक छ। हामीले एकछिन एक्लै अर्कालाई जितेर एकछिन अर्कालाई गाली गरेर ठुलो मान्छे हुनुको कुनै औचित्य नै छैन। हेर्नुहोस् है, संसार हामी सबैको हो, नेपाल त झन् हाम्रो मातृभूमि हो। यसमा सबैसँग प्रेम गरौँ, सबैका राम्रा पक्ष लिउँ, नराम्रा पक्षको सौहार्द साथ उसको अगाडि खण्डन गरौँ, कन्न पछाडि पनि होइन।
हस्, यहाँको पहिलो टेलिभिजन अन्तर्वार्ता हामीसँग आइदिनु भयो, हामीलाई समय दिनुभयो, समय अनि यहाँको विचारका लागि धन्यवाद।
यही कुरा यहाँलाई पनि मलाई यत्रो समय दिनु, म जस्तो एउटा किसान मान्छे पछि परेको विचारमा पनि सबैले उपेक्षा गरेको अहिलेसम्म पनि यो कुरो खास गरेर प्रधानमन्त्रीले उपेक्षा गरेको, अनि अरूले त उपेक्षा गरेर केही हुनेवाला थिएन। प्रधानमन्त्रीले उपेक्षा गर्दाखेरि केही काम बिग्रे कि जग्गा जग्गा भन्ने कुरो मैले अनुभूति गरेको थिएँ, त्यहाँसम्म पनि कुरो पुग्यो होला। यसको लागि तपाईँलाई मैले कस्तो किसिमको धन्यवाद दिउँ। पहिलो अनुभूतिमा मलाई यति प्रसन्न बनाइदिनु भयो। नेपाली जनताले कसरी बुझ्नुहुन्छ, कसरी जान्नुहुन्छ, र खास गरी विद्वान, बुद्धिजीवी र विज्ञ जसले सुन्नुहुन्छ उहाँहरूले सकारात्मक भएर मेरो कुरोलाई बुझिदिने प्रयास गर्नुहोस्। त्यस्तो लाग्यो भने मेरो टेलिफोन नम्बर यहाँ दिन्छु, मलाई सिधै फोन गरेर यो कुरो यो भनेर गर्नुहोस्, मलाई जोडेर केपी ओलीलाई केही नभन्नुहोस्। किनभने मलाई जोडेर अर्कालाई भन्यो भने हामी पनि जिम्मेवारी रह्यौँ। म यो कुरो चाहन्छु हाम्रा चाहिँ विज्ञ दर्शकहरूसँग। मेरो चाहिँ 9860 9860 फेरि 600 735 मोबाइल नम्बर हो। जसलाई जे जे कुरो मलाई यसमा नराम्रो लाग्छ मलाई बोलाएर अथवा ममा आएर भनिदिनु होला, तैँले यो कुरो ठिक भनिनस् भनेर सौहार्दका साथ। किनभने पहिलो हामी नेपाली हौँ, त्यसमा मानव हौँ।
हस्, यहाँले आफ्नो सम्पर्क नम्बर पनि दिइसक्नु भएको छ। यहाँलाई फेरि पनि धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ रेवती रमण कुँवरसँग। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका तात्कालीन जेल सहयात्री समेत हुनुहुन्छ। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मेरो पनि।